जिन्दाबाद जिन्दाबाद।
आज हामी नेपालीको गौरवको दिन हो। हामी नेपालीलाई नेपाली नाम र पहिचान दिने राजालाई सम्झने दिन हो र यो राष्ट्रिय उत्सवको दिन हो। यो अवसरमा म सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका आमा बुबा दिदीबहिनी दाजुभाइहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजोको राजाको सन्देशले के सन्देश गएको छ भन्नुहोस् त? पृथ्वी पथमा जोडिनुपर्छ, मुलुक सङ्कटमा छ पनि।
अब होइन हो, अब देशको अहिलेको गम्भीर र तरल परिस्थितिमा एक मात्र निकासको बाटो पृथ्वी पथ हो।
दर्शकवृन्दलाई हेर्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
यो गणतन्त्रले धेरै अत्याचार गर्यो। अब चाहिँ यो गणतन्त्रको अब चाहिँ पत्ता साफ भइसक्यो। अब फेरि पनि यो चाहिँ नयाँ पार्टीले पनि केही गर्दैन भाइ। यो नयाँ पार्टी आएर केही पनि गर्दैन। जब चाहिँ यो पृथ्वीनारायण शाहले चाहिँ जम्मा पारेको देशलाई यो गणतन्त्रले तथानाथ गरेर गणतन्त्रले बिगार्यो।
किन नयाँहरूले प्रधानमन्त्री घोषणा गरिसके?
अब
बालेन शाह रवि लामिछाने मिलेर प्रधानमन्त्री बनाउने भनिरहेछन् बालेन शाहलाई, किन केही गर्दैन?
हो यो चाहिँ नि आकाशको फुल कहिले झर्छ खाउँला भनेर बसेको हो नि नयाँ पार्टीहरूले। जब यो नयाँ पार्टीहरू आयो भने यो चाहिँ हिन्दू राष्ट्र होइन क्रिस्चियन राष्ट्र बनाउँछन्। अब हेरिरहनुहोस् तपाईँहरूले, अब यो देशलाई क्रिस्चियन राष्ट्र बनाउँछ यिनीहरूले। अब चाहिँ नि यो नयाँ पार्टीहरू पनि ठिक छैन, देश बेचेर खाइसक्यो पुरानो पार्टीले, अब नयाँ पार्टीले पनि खान्छन्। यिनीहरूले चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ नयाँ पार्टीले चाहिँ नि यो देश एकता गरेको पृथ्वीनारायण शाह हो भनेर चाहिँ नि भोट माग्न आयो भने सबै दाजुभाइले दिनुहोस्, न त यो नयाँ पार्टीलाई नदिनुहोस्।
भने
अब आज राष्ट्रिय एकता दिवस हो हैन, कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको?
हजुर बाबु, पृथ्वीनारायण शाहलाई हामीले चाहिँ नि भगवान् विष्णु भगवान् ठान्नुपर्छ। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले चाहिँ नि एकता नगरेको भए यो देश चकनाचुर हुन्थ्यो, होइन बाबु? चकनाचुर हुन्थ्यो। अब हेर्नुहोस्, जो पनि नयाँ पार्टी नयाँ पार्टी भन्ने आउने, माओवादी पनि त्यतिखेर नयाँ पार्टी थियो, त्यसले के लछार्यो? अब नयाँ पार्टी आउँछ, नयाँ पार्टीले के लछार्छ? केही लछार्दैन। पृथ्वीनारायण शाहको बाटोमा हिँडौँ। पृथ्वीनारायण शाहलाई चाहिँ हामीले चाहिँ उपदेश मानेर, पृथ्वीनारायण शाहको उपदेश मानेर हामी चाहिँ अगाडि बढ्यो भने यो देश बन्छ बाबु।
तपाईँहरू त पृथ्वी पथमा जाने तयार गर्दै हुनुहुन्छ नि हैन? के हो यो पृथ्वी पथ भनेको?
हजुर बाबु, पृथ्वी पथ भनेको पनि पृथ्वीनारायण शाहले सबै एकता गरेको हिन्दू राष्ट्र भएको देशलाई चाहिँ नि हिन्दूले मुसलमान आएर चाहिँ यो कुरो त भन्नै पर्छ। भोलि चाहिँ नि रोहिङ्ग्या मुसलमान आएर नेपालमा चाहिँ नि हिन्दूलाई भगा हिन्दूलाई भगा भन्न पाइन्छ? त्यसरी पाइँदैन। यिनीहरूले चाहिँ नि यो देशमा चाहिँ नि मुसलमानले चाहिँ नि यो मुसलमानहरूले चाहिँ नि गर्नु नगर्नु गर्छन्। यिनीहरूलाई चाहिँ नि यहाँ चाहिँ चेकपोस्टमा चाहिँ नि रोक्नु पर्यो, नाकामा रोक्नु पर्यो यो बङ्गाली मुसलमानहरूलाई।
अनि राजा आउँदैछन् बिस्तारै बिस्तारै भनेर नि धेरै भयो त भाइरल भइसक्यो, राजा आउँदैनन्।
राजा आउनुहुन्छ, समय पुग्नुपर्छ। राजाले भन्नुभएको छ ढुङ्गा पनि बोल्छ एक दिन। अब ढुङ्गा बोल्ने दिन आइसक्यो, हेर्नुहोस्, कुरा बुझ्नुभयो? अब एक दिन ढुङ्गा पनि बोल्छ भन्न चाहन्छु बाबु।
ए भनेको ढुङ्गा बोल्ने दिन आउँदैछ, अब राजा बोल्छन्।
अब राजा बोल्नुहुन्छ, राजाको सबैजनाले राजा चाहिन्छ। राजा भयो भने यो देश बन्छ, न त राजा नभए यो देश बन्दैन भन्न चाहन्छु बाबु। सबैजनाले चाहिँ राजाको पक्षमा जाउँ, पृथ्वीनारायण शाहको पथमा हिँडौँ, देश बनाउँ भन्न चाहन्छु बाबु।
आज राष्ट्रिय एकता दिवसको दिन तपाईँले पुराना नेतादेखि नयाँ नेता जो पनि छन् नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हो, पुरानोदेखि नयाँ नेताहरूले चाहिँ पृथ्वी पथमा चाहिँ हजुरहरू हिँड्नुहोस्। पृथ्वी पथमा हिँड्नु भएन भने हजुरहरूको पनि पत्ता साफ हुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, त्यही हो हजुर। हाम्रो राजा हाम्रो देश।
हामी मात्रै जेन्जी घाइते सुरेन्द्र जङ थापा खुट्टामा गोली हाने न्याय लिएन सरकार भने दिएन। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भन्दा गर्दा गर्दा के भयो? गोली हानेर मारै मारेन। न्याय नपाए गोर्खा जानु भन्थे। अब हाम्रो त गोर्खाबाट राजालाई खेदिसके के, गलत गरिसके। अब राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ। राजेश
पृथ्वी पथमा अब देश चल्नुपर्छ भन्ने हो।
अबको संविधानै पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले दिनुभएको उपदेश यो घर कसको, यो राष्ट्र कसको, अब उसकै कुरा लाग्नुपर्छ, उसकै दिव्य उपदेश सुनिनुपर्छ, त्यही हो कुरो, अरू केही हुँदैन। यो देश त यिनीहरूले बेचेर खाइसके, सिध्याउँछन्। हिजो ज्ञानेन्द्र सरकारको हेर्नुभयो होला नि 11 मिनटको।
दिदी खै यस्तो है, म चढाउँछु है। के गरेको हौ यस्तो? ए झ्याउ लाग्ने डिसिप्लिन पनि छैन।
5 मिनट हामी कोण सभामा परिणत भइसके पछाडि कार्यक्रम अन्त्य हुने कुरा समेत सबैलाई सहर्ष जानकारी गराइन्छ।